अनि आशिषको कुराहरू पाएको देख्छ। अनि उसले यसो हेर्छ, अरे कहिले नदेखेको त्यो मखमलको कपडाहरू ओछ्याएको छ, झारहरूले उसलाई स्वागत गरेको थियो, कहिले पनि नभएको कुराहरू उसले देख्छ। अनि त्यो गधा यति साह्रो आशिषित हुन्छ। अनि उसले अन्तिममा थाहा पाउँछ कि त्यो गधाले चाहिँ मानिसलाई होइन तर सृष्टिकर्ता परमेश्वरलाई बोकेको छ। अनि आज म तपाईँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो युट्युब च्यानलमा फेरि आउनुभएकोमा हृदयदेखि स्वागत छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि क्रिस्चियन संगीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ दीपक खत्री हो। अनि आज म तपाईँलाई गधाको विषयमा बाँड्दैछु। अनि लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भने यो घटनालाई पाउनुहुन्छ। अनि त्यो गधालाई हामी हेर्छौँ भने त्यो गधा चाहिँ साह्रो फ्रस्ट्रेसनमा बसेको गधा थियो। सायद उसको साथीले भन्थ्यो होला, ए गधा, तँ त काम नलाग्ने गधा, तँ त कसैले पनि माया गर्दैन, तँ त युजलेस गधा भन्थ्यो होला। अनि त्यो गधा साह्रै निराश हुन्थ्यो, साह्रो फ्रस्ट्रेसन हुन्थ्यो। उसको मालिकले पनि उसलाई वास्ता गर्दैन थियो। अनि त्यो सानो गधा अनि काम नलाग्ने गधा भनेर उसको साथीहरूले भन्ने गर्थे। अनि त्यसपछि त्यो गधा चाहिँ साह्रो निराश हुने गर्थ्यो। एक दिन उसले एउटा खबर सुन्छ, कोही मानिसले चाहिँ उसलाई आफ्नो प्रयोगको निम्ति बोलाउँदैछ भनेर उसले सुन्छ। अनि जब उसले त्यो कुरा सुन्छ, त्यो गधा यति साह्रो खुसी हुन्छ। अनि आफ्नो साथीलाई पनि बताउँछ, ओ साथी हेर, मलाई चाहिँ कोही मानिसले प्रयोग गर्दैछ। अनि त्यो गधा त्यो प्रयोग गर्ने मानिस भाटामा जान्छ। अनि अन्तमा चाहिँ त्यो गधा येशू प्रभु भाटामा जान्छ। अनि येशू प्रभुले चाहिँ उसलाई त्यहाँनिर प्रयोग गर्नुहुन्छ। येशू प्रभु अनि त्यो गधामाथि भएर यरूशलेममा प्रवेश गर्नुहुन्छ। अनि जब येशू प्रभुले त्यो गधामाथि चढ्नु हुँदाखेरि चाहिँ गधाले त्यहाँनिर ठुलो सम्मानहरू अनि आशिषको कुराहरू पाएको देख्छ। अनि उसले यसो हेर्छ, अरे कहिले नदेखेको त्यो मखमलको कपडाहरू ओछ्याएको छ, झारहरूले उसलाई स्वागत गरेको थियो, कहिले पनि नभएको कुराहरू उसले देख्छ। अनि त्यो गधा यति साह्रो आशिषित हुन्छ। अनि उसले अन्तिममा थाहा पाउँछ कि त्यो गधाले चाहिँ मानिसलाई होइन तर सृष्टिकर्ता परमेश्वरलाई बोकेको छ। अनि आज म तपाईँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु। अनि तपाईँ र मेरो यदि जीवनमा आशिषित जीवन भएको चाहन्छौँ भने, तपाईँ र म यदि परमेश्वरमा त्यो विजयको जीवन पाएको चाहन्छौँ भने, तपाईँ र म उत्साहित भएको चाहन्छौँ भने, तपाईँ र म हरेक कुरामा मानिसहरूमा अनि हरेक ठाउँहरूमा हामी विजय भएको चाहन्छौँ भने चाहिँ हामीले तपाईँ र मैले चाहिँ येशूलाई बोकेर हिँड्नुपर्छ। जसरी त्यो गधाले येशू प्रभुलाई बोक्यो, अनि येशू प्रभुलाई बोकेको कारणले गर्दा उसले ठुलो सम्मानहरू पायो, ठुलो इज्जतहरू पायो, ठुलो महानहरू पायो। त्यो गधाले कसैबाट माया पाएको थिएन, कसैले उसलाई वास्ता गरेको थिएन। तर जब जुन दिन उसले येशू प्रभुलाई बोक्यो, अनि त्यो दिन चाहिँ अनि मानिसहरूले त्यहाँनिर आएर उसको सामुन्ने त्यो खजुरको हाँगाहरू ल्याएर त्यो गधालाई माया गरे। त्यस्तै प्रभुलाई यदि हामीले उचाल्छौँ भने, प्रभुलाई हामीले हाम्रो जीवनमा स्थानहरू दिन्छौँ भने, प्रभुमा हामी रहन्छौँ भने प्रभुले पनि हामीलाई त्यो स्थानहरू दिनुहुन्छ। अनि हामी स्थानहरू नखोजौँ, तर हामी प्रभुको नजिक जाउँ। जब हामी प्रभुको नजिक जान्छौँ भने त्यो स्थान, त्यो मौकाहरू प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। अनि आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। अनि प्रभुको वचनबाट आज म तपाईँसँग यही कुरा चुनौतीको रूपमा बोल्न चाहन्छु। अनि तपाईँ र म यदि त्यो अवसर, अनि यदि तपाईँ र म जीवनमा उत्साहित हुने हो भने, जीवनमा सक्सेस हुने हो भने आज येशू प्रभुलाई चाहिँ हामी बोकेर हिँडौँ, येशू प्रभुको खोजी गरौँ, येशू प्रभुलाई चाहिँ बोक्ने व्यक्ति हामी बनाऔँ। अनि उहाँले तपाईँ र मलाई पनि सफल बनाउनु हुनेछ। हस्, सबैजनालाई जय मसीह, धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो युट्युब च्यानलमा फेरि आउनुभएकोमा हृदयदेखि स्वागत छ। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई पनि हृदयदेखि स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि क्रिस्चियन संगीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।